तपाईँहरूलाई मैले हैन, मलाई लाग्छ कि कति धेरै राम्रो गरेँ होला जस्तो हो नि त। अनि अब तपाईँहरूले कमेन्ट गर्नुभए पो मलाई थाहा हुन्छ त मैले राम्रो गर्दैछु या नराम्रो गर्दैछु, केही थाहा हुँदैन क्या। त्यही भएर तपाईँहरूको कमेन्ट चाहिँ मलाई धेरैभन्दा धेरै जरुरी छ हैन। अनि त्यही नै हो साथीहरू। क्यामेराम्यानलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ, किन भन्दाखेरि यस्तो खतरा गरी रुखहरू देखाइरहनु भएको छ नि त उहाँलाई। यता हेर्नु न फेरि मेरो बिजोक हेर्नु त, बिजोक। मैले पाप गरेँ कि के गरेँ हो। अनि साथीहरू तपाईँहरूलाई लाग्दो हो कि बुढाबुढी चाहिँ किन नहिँडेको होला भनेर हैन। दाजु जतिको चाहिँ मेला भर्ने चाहिँ हुनु पर्यो क्या।
त्यो पनि टिप्न।
बिहान बिहानको भ्यू हो, देख्न सक्नुहुन्छ एकदमै राम्रो डाँडा काँडाहरू चाहिँ क्या। वाउ, पारामा कसैले टिकटक बनाउँदैछ यहाँ हेर्नु।
बाँदरनीहरू यहाँ छन्।
बोक्रा बाक्लो भएको चाहिँ मिठो हुन्छ। यति हुँदै चाहिँ मेला नभर है केटी हो आगुदेखि। लु लु साथीहरू, यहाँको नयाँ चाहिँ मैले यो होइन, यो घरहरू छ नि, यो घरहरू पहिला पहिला चाहिँ अर्कै खालको थियो कि, यस्तो बनाइसक्नु भए चाहिँ एकदमै राम्रो भइसकेछ क्या। यता थिए जिन्दगीमा के के भयो। ल है साथीहरू, यसरी मेला उठ्ने कार्यक्रम भइरहेको छ। साथीहरू सानो बाटो भएपछि साह्रो क्या, सानो बाटो भएर भन्दा मिठो त चिया हो कि क्या हो साथीहरू, तपाईँहरू पनि आउनु ल।
पानी हो सबैभन्दा मिठो।
किनभने यो जुठो स्याउ बोकेपछि चाहिँ पावर ब्याङ्क चाहिँ अवश्य चाहिन्छ क्या साथी। छिटो आऊ है, यहाँ चाहिँ गइँदैछ साथीहरू, पुग्न आँट्यो अब। हेलो साथीहरू, सेवा साथीहरू नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। यदि मेरो च्यानल सो साथीहरू देश तथा विदेशमा छरिएर रहनु भएको सबैजना मेरो प्यारो प्यारो साथीहरूलाई एकमुष्ट सबैजनालाई धेरै धेरै माया। अनि सो साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइ नै हाल्नुभयो। सो साथीहरू होइन, अनि बतासे मेला चाहिँ हामीले भरिसक्यौँ फाइनल्ली। अनि चाहिँ हामी टेन्ट टाउन पनि 15-20 मिनट हिँडेपछि पुगिन्छ। अनि हामी त्यता जाँदैछौँ दिदीबहिनी सबैजना मिलेर। सो साथीहरू, अनि सँगसँगै हजुरहरूलाई पनि देखाउने निर्णय गरेँ, हजुरहरूलाई के कस्तो लाग्दैछ। अनि साथीहरू तपाईँहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्छ प्लिज लाइक र कमेन्ट गर्नु भने नभुल्नु होला क्या। लाइक र कमेन्ट गर्नुभयो भने नि तपाईँहरूले मलाई यस्तो के मिल्छ भन्नु, धेरैभन्दा धेरै हौसला मिल्छ होइन। अनि यस्तो गर्नु यस्तो भनेर कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु भने नभुल्नु होला है त। र साथीहरू आजको भिडियो चाहिँ त्यही हुनेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिहाल्नु होला, किनभने नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरहरू सामु सजिलै तरिकाले आउँछ क्या। गर्नु भएन भने चाहिँ अब सब्सक्राइब गर्नु पर्यो, अनि मेरो विमला अफिसियल खोज्नु पर्यो, त्यस्तो हुन्छ नि त। ल साथीहरू, म चाहिँ एकदमै सन्चै आरामै छु, हजुरहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सो साथीहरू यदि हुनुहुन्न भने चाहिँ चाँडोभन्दा चाँडो सन्चै आरामै भएर मेरो भिडियोहरू चाहिँ हेरिदिनु होला है त भन्न चाहन्छु। नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर तपाईँहरू सामु आइसकेको छु। हजुरहरू सबैजना सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ स्टार्ट गर्न चाहे। Let's see आजको दिन के कस्तो हुँदैछ त। सो गाइज यसरी हिँडिँदैछ है हाम्रो दिदी चाहिँ हिँड्नु अलिक सक्नु हुँदैन, अलिक डाइटिङ गर्नु तपाईँ,
भेट्छ होला मान्छेले आज अनि
अलिक भएन यो पारा।
त्यो पनि मतलब फोटो यो भिडियो फोटो खिच्छ। अन्त हाम्रो मम्मी पनि फोटो खिचेको खिचेको अरे के विमला मिसको छोरीले
कसले सामान लिएर चाहिँ यसरी दोकान गर्ने मान्छेहरू जानुभयो, यसरी हिँड्नु पर्ने हुन्छ, गाह्रो छ नि हौ हामीलाई साथीहरू।
भएन।
यस्तै छ है साथीहरू। साथीहरू यहाँ हेर्नु, यहाँ माथि यो टेन्ट टाउन भन्ने ठाउँदेखि देखिएको भ्यू चाहिँ यस्तो छ क्या, डाँडा काँडा चाहिँ यस्तो दामी छ। यता यो चाहिँ आइतबारे हो, यो बाटो चाहिँ मेरो माइत गइन्छ। अनि त्यस पछाडि यो यता इलाम सबै देखिन्छ, तर मलाई चाहिँ थाहा छैन क्या तपाईँहरूलाई। साथीहरू बहिनीसँग भेट भइसक्यौँ। अब ऊ चाहिँ यहाँको उयो हो नि त, यहाँ के भन्नु उयो चलाउने पुरासँग यहाँ टेन्ट टाउन लेखेको छ उसले चाहिँ, पुरा टी सर्ट लगाएर जानुपर्ने ड्युटी सुरु हुँदैछ उसको।
टेन टाउन सेन टाउन होइन, हामी जाने
ए ओ दिदीबहिनी आमा फेरि आ हामी गयौँ ल साथी, अब जाँदैछु छिटो आऊ है, यहाँ चाहिँ गइँदैछ साथीहरू, पुग्न आँट्यो अब।
हामीलाई भाइरल भिडियो बनाउनु
साथीहरू हामी चाहिँ फाइनली टेन्ट टाउनमा चाहिँ आइसकेको छौँ। अनि तपाईँहरूलाई अब चाहिँ म हल्का भ्यूहरू देखाउने छु अलिअलि है। यहाँ हेर्न मेरो यो ऐनाको भ्यू, अनि यो चाहिँ मेरो पावर ब्याङ्क, किनभने यो जुठो स्याउ बोकेपछि चाहिँ पावर ब्याङ्क चाहिँ अवश्य चाहिन्छ क्या साथी, हो कि होइन भन्नु त।
साथी।
त्यही पनि अब 13, 14, 15, 16 प्रो म्याक्स लन्च भइसक्यो, तर पनि म भने 7मा अल्झिराखेको छु नि त, त्यही भएर है बुझिहाल्नुहुन्छ नि, अब बिस्तारै किन्नुपर्छ नि होइन। अनि मेरो बहिनी हेलो हेलो नाना। अनि साथीहरू यहाँ नयाँ कुरा चाहिँ यो चाहिँ पहिला थिएन, यो चाहिँ दामी बनी। साथीहरू यहाँको नयाँ चाहिँ मैले यो होइन, यो घरहरू छ नि, यो घरहरू पहिला पहिला चाहिँ अर्कै खालको थियो कि, यस्तो बनाइसक्नु भए चाहिँ एकदमै राम्रो भइसकेछ क्या। यतानिर चाहिँ मान्छेहरू हुनुहुन्छ, सबैजना यता बसिराख्नु भएको छ, यता यस्तै छ कोही। अनि साथीहरू यता चाहिँ यस्तै छ है, यो कञ्चनजङ्घा हो बेस्ट क्याम्प। अनि यता खोइ के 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 छ क्या, धेरै तपाईँहरूलाई थाहा नै छ, मलाई भन्दा धेरै चाहिँ मेरो युट्युब फ्यामिलीहरू साथीहरू सबैजनालाई थाहा छ होला सायद यहाँ आउनुहुने जति चाहिँ, जतिलाई चाहिँ यो चाहिँ बिहान बिहानको भ्यू हो, देख्न सक्नुहुन्छ एकदमै राम्रो डाँडा काँडाहरू चाहिँ क्या वाउ पारामा कसैले टिकटक बनाउँदैछ यहाँ हेर्नु। ल है साथीहरू, हामी चाहिँ चिया चट्टसँगले खाँदैछौँ।
यहाँको कुमारै उनीहरूको दुईजनाको लिएको अरे बनाएर।
ए चिया त खानु पऱ्यो नि त बिहानै आएपछि। कस्तो छ दोबु? मिठो? कालो तिमीहरू त काली कलौटी देखियो है, टन्नुरी।
आफ्नो चाहिँ बनाएर चाहिँ मिठो, यहाँ पानी चाहिँ
सबैभन्दा मिठो त चिया हो कि क्या हो साथीहरू, तपाईँहरू पनि खानु ल, चेक गर्नु।
पानी हो सबैभन्दा के गर्छ त?
के गरेको? हेलो भाइ गर्नु नि,
अलिक यस्तो जुम गर्ने गरिदिनु भएन।
जुम किन गर्नु हौ साथीहरू?
अलि अलि
अब टेन्ट टाउन आए पछाडि यतिको त गर्नै पर्यो, यति गरेन भने फेरि यो टेन्ट टाउनको के सो जान्छ भन्नु नि कसरी। यो दिदीले खुवाउनु भएको यो चाहिँ हामी अहिले गरिब छौँ है साथीहरू, गरिब।
गरिब छौँ सबै।
हाम्रो कान्छी चाहिँ पुरासँगले सार्दैछ। अब नाना फेरि धेर सक्दैन है खानु, एक गिलास खाने त्यो बोकेर हिँड्ने बाटोमा खाने त्यही है।
भिडियो पनि गर्यो फेरि।
आमा घाँटी नै उयो हुन्छ क्या मलाई साथीहरू, डिउ नभएको कारणले गर्दा यो बाध्यताले खाइँदैछ, जे होस् अब खानै पर्यो नि होइन। यो दिदीलाई चाहिँ साह्रै परेको रहेछ, अरूलाई चाहिँ ठिक ठिकै।
तिर्खा लागेको बेला के गर्छ?
ल है साथीहरू, अब चाहिँ हामी निस्किने बेला भइसक्यो। यस्तो छ, यस्तो यस्तो यस्तो
टिकटक बनाएर साझा
हुन्छ कुन अनि गीत त छैन, तिनवटा छ, त्यो त यहीँ छ त नि
हो त्यो गीत, हो त्यो यहाँ छ नि त, तर हुँदैन के घरि
मेरो पनि। लु यस्तै छ है साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ। लु दिदी, यो चाहिँ सेकुवा पोली खाने हो, सेकुवा पोली खाने उयो हो के। ल बाई है तिमीलाई, बाई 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 गर न त, ल बाई बाई।
भिडियो नबनाउनु।
के गरेको दुईजना? ला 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 लु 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 लु, त्यति साह्रो चाहिँ लु भयो। ल है साथीहरू, यस्तै छ है यो टेन्ट टाउन भन्ने ठाउँ चाहिँ एकदमै एकदमै सुन्दर। निस्किनु पर्ने हुन्छ है साथीहरू, ढिलो भइसक्यो एकदमै, हामी पनि अब जानुपर्ने हुन्छ।
के काम हो लुगा बोक्नु लाउँछ मलाई
दिदी त्यत्रो मोटी भएको के काम ल, यो टेन्ट टाउनलाई चाहिँ बाई बाई गर्दै हामी अब जाँदैछौँ।
दिदी मोटीको चाहिँ के काम?
देख्न सक्नुहुन्छ यस्तै छ है यताको भ्यू चाहिँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू, छिटो के ल अब हामी गयौँ साथीहरू। हामी चाहिँ चोर बाटो अरे, यो चाहिँ हाम्रै बहिनीले सिकाएका छन्, यताबाट जाँदाखेरि चाहिँ आनन्द गरेर पुगिन्छ अरे। ल गयौँ ल साथीहरू। यहाँ तल चाहिँ मेन रोड छ, अनि यहाँ चाहिँ यस्तो अलिक माथि छ क्या, यो चाहिँ टेन्ट टाउन जाने बाटो। पर चाहिँ मेला लाग्ने ठाउँ पनि देखिँदैछ है अलिअलि। बोतलहरू पनि कहाँ कहाँ चटपटे खाइँदैछ, चटपटे। ल है साथीहरू, मेला भरेर त यसरी पो गाडीमा सामानहरू हालेर लानुपर्छ त हौ। आम्मा। ए जानुभएको कहाँ राखिदिइराख्नु भयो? ए ल ल ला, गाडी डबल त्रिपल भएछ हौ। ओ my God, हिँड हिँड हिँड, हामीलाई डाङ डाङ डुङ। साथीहरू सानो बाटो भएपछि चाहिँ साह्रो क्या, सानो बाटो भएर साइड उताबाट पनि गाडी आयो अनि साइड दिने नै छैन।
गाह्रो छ हौ।
अन्त बिचरा पछाडि ब्याक आएर कहाँ हो कुनै साइड दिनु पनि। ल है साथीहरू, यसरी मेला उठ्ने कार्यक्रम भइरहेको छ। पुरा ट्रकको ट्रक सामान लोड हुँदैछ। अनि हामी पनि आइपुग्यौँ माथिदेखि। अब चाहिँ घर जाने हो। आफ्नो आफ्नो गाडी हुनेको गाडीमा, आफ्नो आफ्नो दाजु जतिको चाहिँ मेला भर्ने चाहिँ हुनु पऱ्यो क्या।
त्यो पनि टिप्न।
अनि यहाँ लोड हुँदैछ, बिकेको बिकिएको नबिकेको। अनि यस्तरी बारी बोकेर जानुपर्ने हुन्छ है। मेला उठ्नु आँटिसकेको छ है, खाली खाली। साथीहरू होइन, हामी चाहिँ पहिला चाहिँ यो बाटो छ नि, यो बाटो चाहिँ उयोको हो क्या, के पो गाडी हिँड्ने बाटो। अनि त्यस पछाडि यहाँ चाहिँ हामीहरू यसरी माथिदेखि लिएर अनि यसरी यतादेखि नि, अनि त्यहाँदेखि यता हामीलाई दाजुले लडाएर यहाँ तल यतिखेर आची हो त, यहीँ लडाएको नि हामीलाई लडाएर हामी यति धेरै घाइते अवस्थामा मेला भरेर जाँदाखेरि भएको साथीहरू। त्यो साल अनि त्योभन्दा अगाडि साल चाहिँ हामी जहिले पसल गर्थ्यौँ है। ड्याम्मै यो रुखमा कसो गर्दा ठोकाउनु भएन, कसो गर्दा यता भिरतिर लाउनु भएन पनि, त्यो भिरतिर लगाएको भए त हामी अहिले तर्साउने भइहालेको। यता यता लाएर मात्रै क्या।
होला होइन?
मेरो साथीहरू हेर्न सबै गलेछन्, सुत सुत।
होइन।
साथीहरू ए
आएको
एक केजी चाहिँ सकाइयो, देख्न सक्नुहुन्छ यी।
अब अर्को एक
अझै हाम्रो भारीहरू त यहाँ छ नि त हौ, टन्नै पो छ त हौ, यहाँ त्यो पोकै पोका छ है, एक पोका दुई तिन पोका चार पोका छ। गरिमा बोक्दैछ, अब म को को बोकाउँछ।
बाख्राको त्यो उयो हुन्छ नि
साथीहरू होइन देख्न सक्नुहुन्छ, दोबुङ र मलाई चाहिँ छोडेर आएर यहाँ दुईजना पुरा भारी यसरी बिसाइवरी। अनि यताको यस्तो छ भ्यू, यताको यस्तो छ भ्यू। अनि यहाँ सुतेकै हो।
तान्नु न।
आमामामा, यति हुँदै चाहिँ मेला नभएर केटी हो आगोदेखि। लु लु लडे झार्छ दोबुङ चाहिँ फेरि को मुतो पनि आमामामा हेर्नु है साथीहरू। साथीहरू यताको भ्यू चाहिँ यत्तिको राम्रो देखिन्छ। यो बरपिपलदेखि देखिने भ्यू हो, एकदमै दामी राम्रो छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो पुलमा पुग्नुलाई चाहिँ कति रहेछ त हेर्नु त, थोरै टाढा छैन अझै पनि।
चुरी झर्दा
यहाँ न यो बाटो हुँदै आएको, त्यस पछाडि यहाँ माथि त्यो हरियो अलिअलि देखिँदैछ नि यहाँ, त्यो डाँडादेखि आएको क्या। गाह्रो छ हौ, गाह्रो छ हिँड्नु। साथीहरू यो सुन्तलाहरू त्यो मेलादेखि कोसेली लगेर जानेमा चाहिँ खानेमा चाहिँ हामी मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ हौ? कोसेली भनेर लगेको 3-4 केजी किन्नु चाहिँ किनेको, तर 2 केजी सकिनु आँटिसक्यो है। फेरि खाने म मात्रै छुइनँ नि, अरू पनि हुनुहुन्छ। म उकाउँछु ल, खाएँ।
उयो म जङ्गल। आई मेरो
यस्तो हुन्छ यो बोक्रा बाक्लो भएको चाहिँ मिठो हुन्छ क्या, तर अब त्यही हो, धेरै केजी चाहिँ अट्दैन, तर मिठो हुन्छ है त्यस्तो चाहिँ।
के छ हौ?
तपाईँहरूलाई सुन्तला छान्नु आउँदैन भने मैले सिकाइदिँदैछु टिप्स। साथीहरू होइन ग्याङहरू यता छ, यसरी ग्याङहरूलाई देखाउँदै खानु पाउँदाको खुसी त।
बाँदरनीहरू यहाँ छन्।
साथीहरू हामी बढीमा यो चाहिँ होइन बरको रुख हो होइन, यो रुखमा पहिला पहिला चाहिँ साथी आउँथ्यौँ, अब अहिले चाहिँ भयो होला 8-9 वर्षसम्म नआएको चाहिँ, अब अरू मान्छेहरू चाहिँ आउनुहुन्छ। यस्तै छ यो रुख चाहिँ एकदम ठुलो छ क्या, हेर्नु त देखाउँदा कान्छी।
मलाई चाहिँ नदेखाउनु।
यो चाहिँ लडी झऱ्यो भने म जिम्मामा छुइनँ। अनि साथीहरू निन्द्राले भन्नुहुन्छ भने यहीँ सुत्दा पनि घर गर्दै हुन्छ, तर के सुत्नु भनेर नसुतेको क्या। ल साथीहरू अब चाहिँ हामी झरेर जाने हो यो रुखलाई बाई बाई गरेर। यो चाहिँ बरको रुख है साथीहरू, यो कस्तो खतरा छ। यो एकजना लडी झऱ्यो भने चाहिँ नि
मेरो साथी।
क्यामेराम्यानलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ, किन भन्दाखेरि यस्तो खतरा गरी रुखहरू देखाइरहनु भएको छ नि त उहाँलाई। यता हेर्नु न फेरि मेरो बिजोक हेर्नु त, बिजोक मैले पाप गरेँ कि के गरेँ हो गाई चाहिँ यो बिजोक चाहिँ यहाँ देख्न सक्नुहुन्छ गरिमाको। के सोचे थिए जिन्दगीमा के के भयो आज भनेर पनि के भन्नु।
एकै आज। साथीहरू, म चाहिँ फाइनल्ली मेरो घरमा आइसकेँ। अनि त्यहाँ पछाडि साथीहरू भिडियो एडिट गर्ने क्रममा चाहिँ मैले चाहिँ भिडियो एन्ड गर्नु चाहिँ बिर्सेछु क्या। अब निन्द्राले यस्तो मातेको थियो, मेलामा गएको थियौँ नि त। अनि मेलाको भिडियो पनि हजुरहरूले हेरि नै हाल्नुभयो होला, एकदमै फुल्ली इन्जोय। हजुरहरूलाई के कस्तो लाग्यो मेलाको भिडियो कमेन्ट गर्नु, अवश्य कमेन्ट गरि नै हाल्नु हुनेछ। अनि त्यस पछाडि त्यसको भोलिपल्ट चाहिँ हामी त्यो मेलामा बस्यौँ। एक रात बसेपछि भोलि बिहान चाहिँ हामी टेन्ट टाउन जाने निर्णय गऱ्यौँ। अनि सो गयौँ दिदीबहिनी। अनि जाँदाखेरि चाहिँ काकीसँग, काकी मतलब मेरो मासीमासँग गएको थियौँ होइन। काकीलाई हामी मासीमा भन्छौँ नि त हाम्रो भाषादेखि। मासीमासँग मासीमा पनि जानुभएको थियो। तर हाम्रो मासीमा चाहिँ कहिले पनि बस्नु सक्नु हुँदैन, मतलब घर बाहेक अरू ठाउँ कहिल्यै सुत्नुहुन्न, कि त टाढै जानुपर्छ होइन। घरदेखि नजिकै छ, 2-3 घन्टा लाग्ने छ भने हिँडेरै आउनुहुन्छ। त्यही भएर त्यही कारणले 8-9 बजी हाम्रो मासीमा चाहिँ फर्किनु भयो। अनि हामी चाहिँ त्यहीँमाथि मेलामै सुतिवरी भोलि बिहान चाहिँ हामी टेन्ट टाउन गयौँ। बिहानै सूर्य उदाएको हेऱ्यौँ। अनि त्यस पछाडि चाहिँ हामी टेन्ट टाउनतिर गयौँ होइन। अनि गए पछाडि कस्तो भयो भन्दा साथीहरू, गयो अनि त्यो टेन्ट टाउन पनि 9 बजीदेखि उता मात्रै ओपन हुँदो रहेछ। अनि त्यस पछाडि हामी अलिक अगाडि नै गएको थियौँ नि त, बिहानै जाने अनि छिटो फर्किने भनेर अनि गयौँ। अनि खाजाहरू पनि केही बनिएको थिएन, त्यति छिटो त बनिँदैन नि त होइन। त्यस पछाडि के हो फेन्टा चाहिँ खाएर आयौँ। त्यस पछाडि बाटोतिर खायौँ पानीपुरी अनि चटपटे के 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 खायौँ साथीहरू। त्यो भिडियो चाहिँ मैले हजुरहरूलाई देखाउन सकिनँ, अब असम्भव भयो होइन। अब रातभरिको अनिदोले गर्दा अलिकति मेरो भिडियोहरू चाहिँ उयो भएन कि। त्यस पछाडि अनि हामी चाहिँ हाम्रो घरतर्फ आयौँ। अनि आएर पनि म मेरो घरमा आइसकेँ। अनि सो साथीहरू, मेला प्लस टेन्ट टाउन चाहिँ यसपालिको उयो चाहिँ एकदमै रमाइलो भयो होइन। अनि सो साथीहरू, अनि साथमा आफ्नो परिवारहरूसँग हिँड्नु पाउँदा, बहिनीहरूसँग अनि मासीमाहरूसँग हिँड्नु पाउँदा कसलाई खुसी लाग्दैन र त होइन, सबैलाई खुसी लाग्छ। अनि साथीहरू, तपाईँहरूलाई लाग्दो हो कि बुढाबुढी चाहिँ किन नहिँडेको होला भनेर होइन। अनि किन भन्नेदेखि नि साथीहरू, अब यस्तो क्या, मेरो बुढा चाहिँ मेला भनेपछि पिटिक्कै मन पराउनुहुन्न उहिलेदेखि नै होइन। अनि मेला भनेपछि रमाइलो भनेपछि त्यति धेरै उयो नै गर्नुहुन्न, बाध्यताले पहिला पहिला हिँड्नुहुन्थ्यो। अब त्यही खिच्नु ओर्नु बोलायो भने होइन भने कहिल्यै जानुहुन्न। अनि त्यही भएर चाहिँ मेरो र मेरो बुढाको चाहिँ कहिले पनि मेलातिर जाने कार्यक्रम चाहिँ हुँदैन। तिमी जाऊ भन्नुहुन्छ, उसले सँगै लानु न भन्दा कहिले लानै हुन्न, अहिलेसम्म लानै भएको छैन। त्यही बाध्यता परेको थियो भने लानुहुन्छ, होइन भने चाहिँ लानुहुन्न। अनि त्यही कारणले गर्दा अनि साथीहरू नि एक त टाइम पनि मिल्दैन सँगै हिँड्ने हामी चाहिँ, किनभने हाम्रो पसल छ, पसल पनि हेर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर अनि साथीहरू जे जस्तै भए पनि एकदमै रमाइलो भयो, म खुसी छु। साथसाथमा हजुरहरूलाई साथै हजुरहरूलाई पनि मैले खुसी बनाएँ होला जस्तो लाग्छ मेरो भिडियो मार्फत भए पनि है। अनि त्यो साथीहरू तपाईँहरूले चाहिँ लाइक र कमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ क्या। अब मैले तपाईँहरू सामु मैले भ्लगहरू बनाएर तपाईँहरूलाई म देखाइरहेको हुन्छु होइन। अनि त्यसमा चाहिँ केही कमी कमजोरी हुन्छ नि त, अनि त्यसमा चाहिँ तपाईँहरूले यस्तो गर्नु न भनेर, यस्तो गर्नु, यस्तो गर, यस्तो गर नानी, यस्तो गर छोरी, यस्तो गर बहिनी, यस्तो गर्नु चेली भनेर के के गरेर तपाईँहरूले सजेस्ट गराउन सक्नुहुन्छ नि त मलाई होइन। अब नराम्रो भएको छ भने यहाँ यस्तो गर्नुपर्छ है, यस्तो चाहिँ गर, यसरी बोल्नुदेखि लिएर सबै सिकाउने चाहिँ कसको जिम्मा हुन्छ त, मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूको क्या, सबै तपाईँहरूको जिम्मा हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले कमेन्ट चाहिँ गर्नु पर्यो क्या, सबैभन्दा अगाडि कमेन्टको जरुरी छ मलाई साथीहरू है। अनि त्यही नै हो, अब भिडियोहरू हाल्दै जाँदा, बोल्दै जाँदा होइन, अनि त्यहाँदेखि भिडियो गर्दाखेरि केही कमी कमजोरी हुन्छ होइन, त्यसको लागि म क्षमा पनि चाहन्छु, मलाई तपाईँहरूले स्वीकार्नु पनि हुन्छ भन्ने आशा गरेको छु। अनि त्यही नै हो है साथीहरू, त्यो चाहिँ गर्नु होला है त। तपाईँहरूलाई मैले होइन, मलाई लाग्छ कि कति धेरै राम्रो गरेँ होला जस्तो हो नि त। अनि अब तपाईँहरूले कमेन्ट गर्नुभए पो मलाई थाहा हुन्छ त मैले राम्रो गर्दैछु या नराम्रो गर्दैछु, केही थाहा हुँदैन क्या। त्यही भएर तपाईँहरूको कमेन्ट चाहिँ मलाई धेरैभन्दा धेरै जरुरी छ होइन। अनि त्यही नै हो साथीहरू, कमेन्ट गर्न भने नभुल्नु होला है त मेरो युट्युब फ्यामिलीहरूले। साथीहरू अब त्यही नै हो, अब सिकेर पनि कहिल्यै सकिँदैन होइन। अनि अब सिक्दैछु म भर्खरै, कसरी गर्नुपर्ने, के गर्नुपर्ने भनेर तपाईँहरूले पनि कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई एकदमै सजिलो हुन्छ, यस्तो गर्नुपर्ने रहेछ है त भनेर। त्यहाँ माथि गइसकेपछि धेरै कुराको मिस हुन्छ, के कुराको भन्नुहुन्छ होला। पहिला पहिला अब कति धेरै साथीहरूसँग गइन्थ्यो अनि नानाहरूसँग गइन्थ्यो। अब त्यो नानाहरू पनि हामीसँग हुनुहुन्न, अनि म पनि धेरै समय पछाडि गएको, 6-7 वर्ष त भयो होला साथीहरू। अनि त्योभन्दा अगाडि चाहिँ हामी त्यहाँमाथि पसल गर्थ्यौँ होइन, अनि पसल गरेर कति उयो गर्थ्यौँ, त्यहाँदेखि जानै छोडेको थिएँ म पनि होइन, त्यति रहरै लाग्दैन। यसपालि चाहिँ जेसुकै होस् भनेर चाहिँ गएको साथीहरू। अनि जे जस्तै भए पनि एकदमै रमाइलो भयो, जे जस्तै भए पनि रमाइलै हुन्छ हिँडिसकेपछि त होइन। अनि त्यही नै हो, आजको भिडियो चाहिँ त्यस्तै भयो। अनि सो साथीहरू, निन्द्रा भन्नुहुन्छ भने यति धेरै निन्द्रा लागेको नि, टु मच निन्द्रा। अनि गरिमा पनि निदाउने, मेरो बहिनी पनि निदाउने, दोबुङ पनि निदाउने, बाटैभरि सुत्दै आइयो। सुन्तला 4 केजी हो कि 5 केजी किनेकोमा 1 केजी घर आइपुगेको थियो भनेपछि हामी कस्तो खतरा छौँ नि साथीहरू। अनि त्यही नै हो साथीहरू, मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो अनि कुन कुन ठाउँबाट चाहिँ हजुरहरूले हेर्नुभयो, प्लिज कमेन्ट र लाइक गर्नुहोला। अनि त्यही नै हो, अब को को चाहिँ बतासे मेला आउनु पाउनु भएन, मेरो भिडियो हेरेर फुल इन्जोय लिनुहोला होइन। अनि त्यही मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने चाहिँ प्लिज लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई चाहिँ साथीहरू यति नै, भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला। आजलाई चाहिँ bye bye, thank you for watching, love you all.
La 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 lies.